कति वर्ष भयो?
8 वर्ष भयो।
8 वर्ष भयो। के हो तिम्रो नाम?
नबिना पाण्डे।
नबिना पाण्डे हो। तपाईँ चाहिँ मामा हुनुहुन्छ।
हजुर।
के हो तपाईँको नाम?
सुमन विक।
सुमन विक। भान्जा भान्जीहरूलाई पढाउन लेखाउन अन्त कुनै सङ्घ संस्थाले लग्यो भने लान दिनुहुन्छ कि हुन्न?
दिन्न।
किन?
भान्जा भान्जीले दुःख पाउँछन्।
दुःख पाउँछन्,
यिनीहरूले दुःख पायो भने हामीले यिनीहरूलाई कहिले पनि भेट्न पाइन्न, त्यही भएर म लाउन दिन्न।
लग्न दिनुहुन्न। हेर्नुहोस् त, सानो हुनुहुन्छ उहाँहरू, तपाईँ पनि सानो हुनुहुन्छ, के गरेर पढाउनुहुन्छ त? म आफूले भए पनि पढाउँछु, पाल्छु, लान दिन्न भन्नुभयो।
आरनमा काम गरेर भने लान दिन्न। म हजुर, मैले तिनीहरू चक्कु सक्कु बनाएर हाँसी साँसी बनाएर भान्जा भान्जी पढाउन सक्छु।
आरन हजुर, सानो हुनुहुन्छ त बाबु, कसरी गर्नुहुन्छ त त्यस्तो?
गर्छु। बुवा एकछिन बस्छु, अन्त बुवाले नि सिकाइदिनुहुन्छ, गर्छु।
बुवाले पनि आरन पेसा गर्नुहुन्छ।
हजुर।
कतिको माया लाग्छ भान्जा भान्जीको?
मेरो भन्दा नि धेरै लाग्छ।
आफ्नोभन्दा धेरै माया लाग्छ।
हजुर।
के भन्नुहुन्थ्यो दिदीले? कतिको रेखदेख गर्नुहुन्थ्यो हजुरको?
मम्मी बिताबाट त दिदीले चाहिँ रेखदेख गर्ने त।
के भन्नुहुन्थ्यो? पढाउँछु लेखाउँछु भन्नुहुन्थ्यो?
हजुर।
के भन्नुहुन्थ्यो?
आइज भाइ मसित बस भन्दा भन्नुहुन्थ्यो। अन्तखेरि दिदीले मुटु दुख्छ मुटु दुख्छ भन्दा भान्जाले पनि पकाउनुहुन्थ्यो, मैले पनि पकाउँथेँ। त्यसो गर्दा गर्दै दिदीको अकालमा ज्यान गयो। अन्तखेरि
अनि यो घर चुन्थ्यो कि चुन्थेन नानो पानी आयो भने?
चुन्थ्यो।
चुन्थ्यो। अनि राति सुतेको बेला पनि पर्थ्यो?
उहाँहरूको लगभग गाह्रै जस्तो सर। अब जस्तो भाइ पनि गएर 2 महिना 3 महिनापछि फरक्क फर्केर आउने,
सम्हालिनुहोस्।
2-3 महिना भयो पनि यहाँबाट भाडा काटेर जाने, 2-3 महिना फरक्क फर्केर आउने। यहाँ दुःख त थियो। अब हामी त अलिक टाढा टाढै छौँ, घर अलि मेरो माथि पर्छ हेर्नुहोस्। अब यो यत्न मेरो यो बुढो घर यहाँ हो। 2-3 महिनापछि आउने, उतैबाट पनि तपाईँको भाडा काटेर आउँछ कि यताबाट जाँदैन भाडा काटेर आउने। खाने खर्च पनि उस्तै पनि तपाईँको एक हप्तासम्म यहाँ थिएन, अहिले पनि छैन खाने खर्च।
एक हप्तासम्म।
अहिले उहाँ बुहारी पर्ने भन्ने, ऊ अब उसको भाउजू पर्ने भन्ने, अहिले उहाँले जे गर्ने हो उहाँले गर्नुभएको छ, जे ल्याउने हो उहाँ बुहारी ल्याउनु भएको छ। अहिले रासन पात भन्ने केही छैन। उस दिन जो दिन बुहारीको यहाँ मृत्यु भयो, मृत्यु भएपछि म यहीँ जो छु, जो दुःख सुख भएकै छ। अब हिजो भाइ आएको, भाइ आएर तपाईँको बेलुका 5:30 बजीतिर आएको, केही कुराकानी भएनन्। अब जो गर्ने हो तपाईँको अब यहाँ गरिरहेकै छ दुःख सुख जो गर्ने हो तपाईँको बुहारीले जो अब चामलहरू भयो, घिउ भयो, स्याउहरू भयो, अब छ। अहिले तपाईँको उस्ती पर्ने भने गएर रासन हेर्ने भने अहिले ठ्याक्कै रासन छैन। अब हामीलाई थाहा भएन कि अब तपाईँको मरिसकेपछि बल्ल थाहा भयो कि उनी बिमारी भयो नि भन्ने। एक्कासी तपाईँको बिमारी भएको भए अब एक फेर पहिला बिमारी भएको भने उहाँहरूले केटाहरूले उमा गाडीमा पेक गरेर वसुन्धरा लगेको भने वसुन्धराबाट उसलाई अहिले सन्चो भएको थियो। सन्चो भएपछि तपाईँको अब त्यहाँ अब हिँड्ने यताउति गर्ने दुःखै दुःखै जो थियो हेर्नुहोस्, काम गरेरै जति जो गुजारा थियो। अब खुद म मेरै भनौँ तपाईँको मै जो अब जानलाई 2 महिना गएर बस्न त म पनि 2 महिना बसेर आउँछु, भए पनि 2 महिनामा कति दुःख गरेर आउन परेछ, के गर्न परेछ भनेर भाइले सोचेन। अहिलेसम्म अहिले यति पर्ने पनि पऱ्यो, नपर्ने पनि पऱ्यो हेर्नुहोस्। जस्तै भाइले जति उता गएर साल 6 महिनासम्म काम गर्थ्यो भने यति दुःख हुन नि त। अहिले त्यति तपाईँ खर हुन्छ, कमसेकम बुहारीले पनि भन्न पर्ने, दाइ यहाँ यस्तो भयो छाम भने भए अरू गएर मैले खुद काम गरेर मै आफै मैले काम गरेर खाएको छु, मैले काम गर्थेँ आएर एक दिन डाँडा भाटा हुन्थ्यो, छाइ छोइ हुन्थ्यो। अहिले उहाँ भाउजूको हो यो तिरपल उहाँबाट पोराबाट ल्याएर लगाएछन्। यो म त अहिले धेरैका झरेँ यहाँ, जो मरेपछि म यहीँ जो छु एकछिन
हजुर, यहाँ आउँदाखेरि अन्नहरू केही थिएन?
केही पनि थिएन यहाँ, केही पनि थिएन।
केही थिएन भनेको उहाँहरूले।
एक हप्ता जति तपाईँको यहाँ ऐनामा उस्तै पर्ने ऊ पाकेको होइन अरे, आगो फुकै भएको होइन अरे, खाना अन्तबाट आएको हो भन्ने कुरा सुन्छु मैले हिजो सुनेको।
अहिले रासन पात भन्यो भने तपाईँको केही छैन माथितिर। अब
यहाँ आउँदाखेरि त उहाँलाई त पीडा त एउटा खालको बिरामी छँदैछ, टाइममा खान नपाएर पनि त्यस्तो भयो कि भन्ने जस्तो पनि देखा पर्यो है त।
त्यो टाइममा खाना पनि त्यस्तै भयो कि तपाईँ अब दुनियाँभर पीडा आयो कि उनलाई अब बिमारको जति होइन, म बिमारी छु भन्ने भएन, अब जम्मै जो अब म दुःख पाएँ भन्ने दुःख अनेक भाँति उहाँले सोद्धा सोध्दै अनि म पनि 5 बजीतिर यहाँ झरेँ। यहाँ झर्दाखेरि माथिबाट ऊ यहाँ नानुको बुवा आउनुभएको, आउँदा आउँदै म पनि फङ्गाले माथि आएर एउटा हातमा चप्पल छ, एउटा हातमा तपाईँको खुट्टामा लगाएको छु। अनि यत्न माथि आएर लाएँ, यहाँ आएर यसो छाम्दाखेरि सिर्फ छातीमा जति चिसो छ त्यही पनि मैले एक आधा घन्टासम्म कोही आउँछन् कि होसमा भन्ने भयो। त्यहाँबाट त्यसपछि जम्मै जुटुट्यौँ हामीले लहरू उहाँ राख्यौँ। राति पानी आयो, पानी आएपछि डिस्टर्ब भयो, रातभरि चाहिँ कुरकार भयो। अब के भने दुःख भयो, उनी जो मर्ने मरि गइहाल्यो हेर्नुहोस्, जो मरो उसले सुख पायो। जो अब हामी छौँ दिदीबहिनी दाजुभाइ जम्मैले यिनी बच्चाहरूलाई हामीले हेर्ने कसरी हुन्छ। अब भोलिबाट तपाईँको हामीले यहाँ यत्नामा घरको चालु गर्ने भनेछौँ। अब कोही दारपात हुनेले दारपात ल्याइदिने, अब कोहीले जो हामीले सहयोग गर्नुपर्छ। अब केही नभए पनि ढुङ्गो फाल्नेले ढुङ्गो फालिदिन्छ कि भन्ने हाम्रो ठुलो आश छ। अब यिनलाई पढाउने त अब तपाईँ सकभर यसो कोही अब सरकारबाट नि यसो कोही मिल्ने, अब त्यस्तो पढाउने भन्ने त कुरो भयो। अब हामीले यहाँबाट ठाउँमा पठाउने भन्ने, अहिले यहीँ एकजना बच्चा थियो, उसको पनि बाबा लोटेर मरेको थियो, उसलाई गेमराम दाइले भन्नुभयो कि ल यसलाई उहाँ पढाउन पऱ्यो भनेर उहाँ पढाउँदाखेरि ऊ रातारात भागेर उल्टो उल्टो खन्न भयो। अहिले हामीले यहाँहरूलाई पनि पठाउने अहिले ठुलो उजो छ। सकभर हामीले यहीँ जो अब यिनलाई सब बाबाले के भन्छ, बाबाले हामीले सब अझै सोधेको छैनौँ। बाबाले राम्रोसँग अब बसेर पढाउँछु, म यस्तो गर्छु उस्तो गर्छु, बाबाले के भन्छ अब हामीले त्यही आग्रह गर्न चाहन्छौँ। अब अरू त के भन्नु छ र तपाईँको सबभन्दा दाजुभाइ विदेश नविदेश जताकतै भएकाले हामीलाई सकभर सहयोग गरिदिनु हुन् त्यसमा अनुरोध छ।
उहाँहरूलाई उहाँहरूको अध्ययनको लागि, भविष्यको लागि, भविष्य उज्जवल बनाउनको लागि यहाँहरूले आफ्नो ठाउँबाट भूमिका खेलिदिनु होला हामी अनुरोध गर्छौँ।